भएन भन्ने कुरा पनि आइरहेको छ। तपाईँले फोटो भिडियो खिच्न मात्र आउनुभएको हो कि उहाँहरूको माग पुरा गर्ने, सम्बोधन गर्ने भनेर आउनुभएको?
नमस्कार सम्पूर्णमा, जय माटो जय देश। हामी चाहिँ श्रम संस्कृति पार्टीबाट हामी दुईजना छौँ होइन। म झापाको प्रतिनिधित्व गर्दैछु भने उहाँ सुर्खेतको गर्दै हुनुहुन्छ। हामीले चाहिँ यो फोटो खिच्नु भन्दा पनि हामी यहाँको के छ त माईतीघर मण्डलामा चाहिँ एउटा पीडित बसिरहेको अवस्था सधैँभरि देखिन्छ। हाम्रो पार्टी अध्यक्ष माननीय हर्क साम्पाङज्यूले नि त्यहाँ गएर माईतीघर मण्डलामा चाहिँ पीडित पक्षहरूको यसो सुनवाई गरिदिनु होला तपाईँहरूले भनेर भनिराख्नु भएको हुनाले हामी त्यही उहाँकै वचनलाई गर्न सकेर यहाँ सदन चलिरहेको छ, थाहा छँदैछ। सदन सकेर हामी यहाँ आएका छौँ र यो माईतीघर मण्डलाको यो सडकको पेटीमा बस्ने सम्पूर्ण तपाईँहरू होइन, अब जो पीडित पक्ष हुनुहुन्छ, अब यो पीडित पक्षको चाहिँ अब खास पीडामा परेका पीडित आम नागरिकले चाहिँ होइन न्याय पाउनुपर्छ, दोषी को हो सत्य तथ्य छानबिन गर्नुपर्छ र सत्य तथ्य छानबिनमा जो दोषी हो उसलाई चाहिँ अब कडाभन्दा कडा कारबाही गरिनुपर्छ। हामी अब फोटो मात्रै खिच्न आएका होइनौँ, यो
त्यसो फोटो भिडियो खिच्न आउनुभयो होइन, उहाँको माग सम्बोधन गर्न आउनुभयो?
फोटो त खिच्नै पर्छ होइन, फोटो नि लगेर पनि एउटा प्रमाण स्वरूप पनि हामीले देखाउनुपर्छ। फोटो खिच्छौँ तर फोटो मात्रै खिचेर यो त्यही यो हावाको भरमा त्यो यो कुरा गर्ने होइन। अनि हामी चाहिँ अब कस्तो, अब हजुरहरूलाई थाहा छँदैछ हामी त प्रतिपक्षमा छौँ होइन, सरकार पक्षमा छैनौँ, सत्ता पक्षमा हाम्रो रासोपा, हाम्रो वर्तमान सरकार दुई तिहाई झन्डैको बहुमत ल्याएर आउनुभएको छ।
प्रतिपक्ष हुनुहुन्छ, सत्ता पक्षबाट तपाईँले अहिले सदनमा विरोध गरिरहनु भएको छ, यो सरकारबाट के आशा पनि भनिरहनु भएको छ, फेरि विरोध गरिरहनु भएको छ।
हो होइन, यस्तो हो, त्यो विवादित हुने कुरा पनि हामी नगरौँ होइन। हामीलाई आशा छ, हामीले शुभकामना दिइरहेका छौँ, तर एउटा प्रश्नसहितको समर्थन छ हाम्रो पार्टीबाट चाहिँ। हामीले विरोध गरेकै मात्रै होइन, तर हामी जनताको पक्षमा रहेर त हामी होइन स्वाधीनताको पक्षमा
तपाईँले सदनै राम्रोसँगले चल्न दिइरहनु भएको छ।
होइन, त्यस्तो होइन। हामीले चाहिँ हाम्रो माग चाहिँ के हो भन्दाखेरि अहिले जुन अहिले रासोपा सरकार सत्ता पक्षमा हुनुहुन्छ, जो प्रधानमन्त्री हुनुहुन्छ, जसले चाहिँ एउटा देश हाँक्नलाई, देश डोर्याउनलाई, देशलाई चाहिँ एउटा अग्रपङ्क्तिमा लानको लागि चाहिँ जसले लिड गरिराख्नु भएको छ नि सम्माननीय प्रधानमन्त्री, उहाँले चाहिँ सदनमा आएर हामी 275जना सांसद समक्ष चाहिँ उहाँले चाहिँ एउटा अडान गर्नुपर्ने, एउटा जनताका प्रश्न चाहिँ स्वतःस्फूर्त उहाँले आफ्नै मुखबाट चाहिँ उत्तर दिनुपर्ने हाम्रो माग हो। अरू
अब
तपाईँको श्रद्धेय
केही पनि छैन।
त्यो मुद्दालाई चाहिँ तपाईँ
अध्यक्षले चाहिँ देश जलाउनेलाई कारवाही गर्नुपर्छ भनिराख्दाखेरि तपाईँहरू चाहिँ जेनजीहरूको पक्षमा आउनुभयो भनेको यो त तपाईँहरूको द्वैत चरित्र देखियो क्या।
हजुर, हो,
उहाँले त तपाईँको अध्यक्षले त जोड तोडले देश जलाउनेहरूलाई कारवाही गर्नुपर्छ भनेर दिनमा 10वटा स्ट्याटस लेख्नुहुन्छ।
त्यो हाम्रो माग नै त्यही हो, किन नहुने त? त्यो त
अनि भनेपछि त यहाँ त तपाईँहरू के मुद्दामा आउनु भएको छ थाहा छ?
हजुर,
के मुद्दामा आएको भन्नुहोस् त?
अहिले जेनजीका थुनुवाहरूलाई
होइन, धेरै पक्षको यहाँ पीडा जेन्जीको मात्रै छ त।
यहाँ
हजुर
उहाँ मोरङको हुनुहुन्छ, उहाँ एक्सिडेन्ट गराएर मोटरसाइकल दुर्घटनाबाट एक्सिडेन्ट गराएर चाहिँ उहाँले फरार भइराख्नु भएको छ दुर्घटना गराएर।
जेनजीका थुनुवाहरूलाई पनि हो, प्लस अरू
यहाँ त सारा हुनुहुन्छ नि, तर जेन्जीको पनि माग हो नि त, हाम्रो समस्या होइन। यही जेन्जी आन्दोलनबाट यो सरकार गठन भएको होइन त।
बनेको होइन अनि
हामीले जेन्जी आन्दोलनबाटै सरकार, हामी यो ठाउँमा पुग्ने नि जेन्जी आन्दोलन होइन र।
जेनजीलाई हो।
उहाँहरूको पहलको लागि के छ तपाईँहरूको?
भदौ 23 र 24 गतेको कालो दिनबाटै यो सरकार नौ सरकार गठन भएको होइन त।
यो ठाउँमा तपाईँहरूलाई आज सङ्घीय संसद तपाईँहरूलाई आज।
मान्यज्यू, तपाईँ पनि आउनु भएको छ यहाँ, तपाईँ पनि फोटो भिडियो खिच्न मात्र आउनुभयो हो कि सम्बोधन नै गर्न आउनुभयो?
हामी सम्बोधन गर्न आएको हो। यहाँ चाहिँ धेरै पीडितहरू देखिसकेपछि हामीले चाहिँ यसो कोही कोही दिदीबहिनीलाई सोध्यौँ। सोधेपछि उहाँहरू साँच्चीकै पीडित हो भने सरकारले छानबिन गरेर उहाँलाई न्याय दिनुपर्छ। जो पीडित होइन उहाँहरू त्यत्तिकै बस्नु भएको छ भने यो टेन्ट हटाएर उहाँहरूलाई घरतिर जानलाई त्यो माहौल बनाइदिनुपर्छ सरकारले।
किन होला त पुराना सरकार हुँदाखेरि पनि यही माइतीघर नै जनताहरू हुन्थे, अहिले पनि फेरि यही माइतीघरमा छन्, यो माइतीघर कहिले खाली नहुने हो?
माइतीघर कहिले खाली नहुने त अब जनतालाई बार बार पीडाहरू आउँछ, पीडा भएपछि आउँछन्, न्यायको लागि त मान्छे हिँड्नै पर्छ होइन। त्यो कारणले उहाँहरू आउनु भएको छ, उहाँहरूको चाहिँ न्याय हुनुपर्छ, सरकारले न्याय दिनुपर्छ भन्ने
कि श्रम संस्कृति पार्टी सरकारमा भयो भने यो खाली हुन्छ मान्यज्यू?
शरम
श्रम संस्कृति पार्टी सरकारमा भयो भने यति साह्रो पीडितले दुःख पाउँदैनन्, न्याय
पाउँदैन,
अहिले धेरै बाहिर छन्,
पाउँछन्। हो,
छिटो
अहिले धेरै बाहिर छन्।
हामी यिनै गरिब दुखीको, हामी गरिब दुखीको पक्षमा, यिनै बेसहाराको पक्षमा, यिनै अन्ध अपाङ्ग अशक्त ज्येष्ठ नागरिकको पक्षमा नै बोल्ने हाम्रो पार्टी हो।
न्याय पाउँछ।
हामी भुइँ मान्छे, एउटा भुइँबाट जन्मेको, एउटा माटोमा उत्पादन भएको, एउटा आफ्ना हात पाखुरा र खनी खोस्री गरेर जन्मिएको हाम्रो पार्टी हो। यो हाम्रो कुनै तामझाम, कुनै हाम्रो सेवा सुविधा हामीलाई केही चाहिँदैन। अहिले पनि हामी हिँडेर सदनबाट आइरहेका छौँ, हामीलाई त्यस्तो सुविधा केही चाहिँदैन। हामी जति पनि काम गर्छौँ जनता र देशको स्वाधीनताको पक्षमा हामीले काम गरिरहेछौँ। हामी जनताको पक्षमा सधैँ लडिरहनेछौँ।
मानिज्यू न्यायको लागि भन्दै, मानिज्यूहरू न्यायको लागि भन्दै सडकमा आउनु भएको छ।
तपाईँहरूले आश गर्नु भएको छ? तपाईँको आश गर्नु भएको छ?
खास गरी आज न्यायालयमा विगतको लामो समयदेखिको एउटा न्याय क्षेत्रको चाम भत्किएर डाक्टर मनोज चाहिँ मनोज कुमार चाहिँ शर्मा चाहिँ प्रधान न्यायाधीश हुनुभएको छ। तपाईँहरूको आधिकारिक धारणा के हो यो विषयमा? तपाईँहरूको सरकारलाई समर्थन हो कि यो विषयमा तपाईँहरूको सरकारप्रतिको धारणा के हो, प्रश्न बताइदिनुहोस् न।
यस्तो छ, त्यो विषयमा हामी अब खासमा हामी अहिले यो पीडितहरूको पक्षमा छौँ हामी, होइन। त्यो अब प्रधान न्यायाधीश कसले कसलाई बनायो, उहाँहरू सत्ता पक्षमा हुनुहुन्छ, उहाँका आफ्नै केही होलान्, त्यो बाँकी हामी त्यो बाहिर
तर यी पीडितहरू पनि कतिपय सर्वोच्चको मुद्दाहरू छन् कि अब फैसला गर्दा मनोज कुमारले नै गर्नुहुन्छ। यो पीडितहरूको न्याय भनेको चाहिँ न्यायालयसँग जोडिन्छ, हजुरहरू माननीय हुनुहुन्छ, त्यो कारणले यो कुरा तपाईँहरूले पनि बुझ्नुपर्छ। त्यो कारणले गर्दा यो विषयमा चाहिँ तपाईँहरूको धारणा के हो भन्ने कुरा मैले प्रश्न जोडेको कि।
हाम्रो धारणा त जो आए पनि राम्रै हुन्छ होइन, किनभने अलिकता हाम्रो धारणा के हो भने जस्तै कबाट जानुपर्ने ठाउँमा एकैचोटि कहाँ गयो ग र
घमा पुग्यो, घ
ग भनेको चाहिँ
क ख ग घ घमा पुग्यो, 4मा पुग्यो नि त।
घमा
त्यो कारणले त्यति मात्रै आपत्ति हो, अरू त जो आए पनि हाम्रो लागि राम्रो काम गरोस् भन्ने।
भनेपछि मनोज कुमारको नियुक्ति आपत्तिजनक छ, सिफारिस अर्थात् अहिले पद बहाल हुनुभएको छ, उहाँको विषयमा तपाईँहरूको पार्टीको तर्फबाट चाहिँ धारणा, स्पष्ट धारणा भनेको उहाँ हुनु हुँदैन थियो भन्ने छ होइन त?
उहाँ हुनु हुँदैन थियो भन्दा पनि अब नम्बर बाई जानु पर्थ्यो भन्ने मात्रै हो हाम्रो। अब जो होइन,
वरिष्ठताको आधारमा यस्तो छ। त्यो पनि अब के छ भन्दा श्रम संस्कृति पार्टी हामी थोरै छौँ, 7 जना थियौँ। हामीले सम्माननीय उपसभामुख पद हाम्रो श्रम संस्कृतिबाट जानु पऱ्यो, हामी 6 जना छौँ। अब उहाँहरू 182 जना हुनुहुन्छ है, 182 जना हुनुहुन्छ, झन्डै 2/3 बहुमतको सरकारमा हुनुहुन्छ। र उहाँले किन प्रधान न्यायाधीशलाई मनोज कुमार शर्मालाई राख्नुभयो, त्यो उहाँहरूले दिने प्रश्नको उत्तर उहाँले दिनुहुन्छ, हामीसँग नसोध्नु होला त्यो प्रश्न। तर
किन राख्नुभयो भन्दा पनि तपाईँहरूको धारणा के हो चाहिँ भने
हाम्रो धारणा हामीले बताइसक्यौँ।
हाम्रो धारणा त्यही हो, जसलाई पनि हामी राम्रो समर्थन दिने हो, तर सिस्टम बाहेक जाओस् भन्ने मात्रै हो।
अहिले चाहिँ सिस्टम वाइज भयो कि भएन त?
भएन, सिस्टममा भएन, त्यसैले हामी
अनि भएन भने पनि राम्रो भनिरहनु भएको छ, भएन पनि भनिरहनु भएको छ, राम्रो पनि भनिरहनु भएको छ, गलत गरो भनिदिनुहोस् न।
त्यही त भएन। त्यो सरकारले गलत गरे हो।
सरकारले त्यसो भए मनोज कुमार शर्मालाई नियुक्ति गरेर गलत गरो, हाम्रो धारणा यो हो भनेर ठ्याक्क भन्न चाहिँ किन सक्नुहुन्न?
हो, त्यही हो हाम्रो धारणा, त्यही हो ल, त्यो हो। अर्को कुरा अघि तपाईँहरूले सदन चल्न दिनु भएको छैन, बाधा पुऱ्याउनु भएको छ भन्नु, तपाईँहरूकै आवाज उठाउनलाई, जनताको आवाज उठाउनलाई हामी त्यहाँ बाधा गरिरहेछौँ। हामीले त्यो सरकारलाई बाधा भनेको होइन, होइन, हामीले पनि जनताको आवाज लगेर गएका छौँ। कति कुरा जनताले चित्त नबुझेको कुरा हामीले राख्नु पाउनुपर्छ भनेर उहाँहरूले उठाएको आवाजलाई हामी त्यहाँ लगेर कडा भइरहेछौँ। यति कुरा बुझ्नु होला। हामी सरकार चल्न नदिने, सदन चल्न नदिने होइन, तर जनताको कुरा सबैको सुनाइ होस्, पीडितको पनि होस्, राम्रोको पनि होस्, नराम्रोको पनि त्यो सुनाइ होस् भन्ने मात्रै हो।
हामी एउटा आफ्नो व्यक्तिगत सेवा सुविधा, आफ्नो तामझाम, आफूलाई गाडी किन्न, आफूलाई घर किन्न, आफूलाई बङ्गला बनाउन हामी त्यो सदनमा गएको होइनौँ। हामी गरिब दुखीका आवाज लिएर गएका छौँ र हामी एउटा माध्यम मात्रै हौँ। हामी भुइँ मान्छे हौँ। हामी हिजो पनि श्रमदान गर्दै कुटे कोदालो खोस्रिँदै आफ्नै माटोमा फलेको फुलाउँदै फलाउँदै हामी बसेका छौँ। हाम्रो श्रम संस्कृति पार्टी त्यस्तो तामझाम गर्नु जान्दैन पनि, तर एउटा सदन बहिष्कार गरेको चाहिँ तपाईँले नभनिदिनु होला। हामीले जनताले चाहिँ जुन एउटा म्यान्डेट दिएर हामीलाई त्यो सदनमा पठाएको छ, त्यो जनताको आवाज चाहिँ हामीले बोलिरहेका हौँ, यसले अन्यथा नलिनु
तर तपाईँहरूलाई
जनताको आवाज दबाउन लगाएको छ त्यहाँ हामीलाई,
होला।
रासपाको एकजना सङ्घीय सांसदले
हामीले जनताको आवाज बोल्न पाइरहेको छैनौँ।
के भन्नुभएको छ भने तपाईँहरूले सदनलाई अवरोध गर्दै गर्दा प्रधानमन्त्री आउनुपर्छ भन्दै गर्दाखेरि 5 सिटले प्रधानमन्त्री पाइँदैन, 238 सिट ल्याएर आउनु होला प्रधानमन्त्री अनि पाइन्छ भन्नुभएको छ।
होइन, हामीले प्रधानमन्त्री पाउनुपर्छ हामीले भनेका छैनौँ, तर रोस्टमबाट सदनको रोस्टममा उभिएर चाहिँ जनताका प्रश्नको उत्तर चाहिँ प्रधानमन्त्रीले आफै दिनुपर्छ भन्ने हाम्रो माग हो।
हाम्रो माग के हो भने प्रधानमन्त्री रासोपाको
त्यो
संविधान त मान्नुहुन्छ होला नि तपाईँहरू?
मात्रै होइन, पर्नु न, प्रधानमन्त्री रासोपाको मात्रै होइन, श्रम संस्कृति पार्टीको पनि हो। प्रधानमन्त्री भनेको देशको प्रधानमन्त्री हो नि त।
तपाईँहरू संविधान त मान्नुहुन्छ कि मान्नुहुन्न?
5 सिटले मात्र हामीले आफूले पाउने भनेको छैनौँ।
यो देशको संविधान त मान्नुहुन्छ होला नि।
संविधान सबैले मान्छौँ, तर संविधानमा लेखिएको छ नि त त्यो पनि।
संविधान मानेर हिँड्ने
प्रतिनिधि पठाउन पाउने व्यवस्था किन भएको रहेछ संविधानमा अनि?
हामी यस्तो छ, अब जसले देशको लिड गरेको छ त्यो मान्छे, त्यो व्यक्ति चाहिँ अनि सदनमा उपस्थित नभएर हुन्छ त?
त तपाईँहरू जस्तै सङ्घीय सांसदले बनाएको होइन त त्यो कानुन?
त्यो जनताले मान्छ त? जनता मान्दैन नि त। जनताको आवाज हामीले चाहिँ उठाइरहेको हो क्या। त्यो त्यसरी बुझ्नु चाहिँ सबैलाई म आग्रह गर्छु कि सत्ता पक्षमा उहाँहरू हुनुहुन्छ भने जे पनि गर्न पाउनुहुन्छ त, संविधानमा टेकेर हो नि त।
हामी आफ्नो स्वार्थको लागि हामी केही पनि बोलेको छैनौँ, जनताकै लागि जनताको बोली बोलेका छौँ। गरिबको सरकार गरिब हुनुपर्छ, दलितको सरकार दलित हुनुपर्छ, अनि धनीको सरकार धनी हुनुपर्छ जस्तो त्यहाँ भइरहेछ त्यो विभाजन।
अब नि तपाईँहरूको यहाँ जेनजीको अभिभावकहरू सडक आन्दोलनमा हुनुहुन्छ, आफ्नो छोराछोरी जेलमा हुनुहुन्छ होइन, छुटाउनु पर्यो, रिहाई गर्नु पर्यो, विभिन्न चाहिँ मुद्दा लगाइदिएर जेल भएको छ।
तर हामीले चाहिँ एउटै सरकार भए नि सबैको कुरालाई समेटेर जानुपर्छ भन्ने कुरा
यो संसदमा तपाईँहरूको भूमिका कस्तो रहन्छ? तपाईँले त्यहाँ आएर हेर्नुभयो, बुझ्नुभयो होइन, उहाँहरूको अवस्था अनसन पनि बस्नु भएको छ।
यहाँका पीडितहरूलाई अब चाहिँ उहाँहरूको वास्तविक पीडा के छ हामीले बुझेर अब हामीले त्यहाँ आवाज उठाउन सक्ने केही कुरा छ भने हामी आवाज भनेर
हामीले के गरिरहेछौँ भन्दा हामीले शून्य समयमा बोलिरहेका छौँ, हामीले आकस्मिक समय मागिरहेका छौँ, हामीले विशेष समय मागिरहेका छौँ, होइन। यी जेनजीका आन्दोलन, यी सुकुम्बासी पीडितका आन्दोलन, दलितका धेरै छ नि त समस्या नेपालमा, होइन।
हामी यहाँ चाहिँ सुकुम्बासीको भन्ने फेरि यस्तो हो नि त, उहाँलाई।
होइन, सबै समस्या हामीले उठाइरहेका छौँ।
होइन, यो जेनजीको सोधेँ मैले।
हाम्रो चाहिँ जेनजीको चाहिँ विषयमा कुरो उठाइदिएको छैन सांसदहरूले।
होइन, उठाइरहेको छ त्यो कुरा पनि सबैले।
मान्यज्यू, मैले अघि प्रश्न गरेको प्रश्न अलिक बुझ्नु भएन जस्तो छ। जस्तै तपाईँहरू चाहिँ अहिले जेनजीका आमा र बुवा अभिभावकहरूलाई भेट्न आउनु भएको छ, यो अन्याय भयो अथवा यहाँ समस्या भयो भनेर क्या।
न्यायको लागि पहल गर्नलाई त आयौँ त, नत्र हामी यहाँ आउने त।
तर तपाईँको श्रद्धेय अध्यक्ष श्रम पिताले चाहिँ जेनजी आन्दोलनमा देश जलाउनेहरूलाई कुनै पनि हालतमा समाउनुपर्छ, थुन्नुपर्छ भन्नुहुन्छ क्या?
यस्तो हो क्या, उहाँ श्रद्धेय अध्यक्ष चाहिँ कस्तो भन्दा 23 र 24 गतेको जुन जेनजी आन्दोलन भयो नि, त्यो जेनजी आन्दोलनमा सबै नेताहरूको भागाभाग थियो, सबै नेताहरू लुकेर बसेका थिए, कोही थिएनन्। एउटा जनताका चाहिँ लासहरू, आम नागरिकका लासहरू चाहिँ रोडमा छरपष्ट भएको बेला को थियो त म छु भन्ने? हाम्रो कम्तीमा श्रद्धेय अध्यक्ष त म छु भनेर आउनुभयो नि त 500 किलोमिटर टाढाबाट, कोही थिएन नि त।
तर जेनजीले पत्याएन, जेनजीले
पत्याएन।
जेनजीले नपत्याओस् न, तर उहाँहरूको म छु है, तपाईँहरू नआत्तिनु।
पत्याएन।
हामीले धरानमा 23 गते तपाईँहरूको पक्षमा हामी छौँ भनेर जेनजीका पक्षमा हामी हिँडेका थियौँ, तर कोही थिएन नि त त्यति बेला म छु भन्ने।
केपी शर्मा ओलीलाई रमेश लेखकलाई समाउँदाखेरि मान्यज्यू
एउटा अदम्य साहस र एउटा दृढ सङ्कल्प बोकेर देशका आम जेनजीका
ठिक छ, त्यो
होइन, त्यो
आम दुखी गरिबका
आउनुभयो,
उहाँको साहसलाई हामी कदर,
पक्षमा बोल्ने त हर्क साम्पाङ मात्रै हो।
उहाँको साहसलाई कदर एकदम कदर गर्नुपर्छ, त्यसलाई स्याल्युट छ,
साहसलाई हामी कदर गर्छौँ, मान्छौँ। जनताले पत्याएन, जेनजीले
हजुर
उहाँको साहसलाई कदर छ होइन, उहाँको साहसलाई हामीले मान्नुपर्छ।
पत्याएन भने त्यो पनि देखियो होइन।
तर रमेश लेखक र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई समाउँदाखेरि 24 गतेको पनि छानबिन होस् भनेर दिनमा 10 पटक तपाईँको श्रद्धेय अध्यक्षले स्ट्याटस लेख्नुभयो।
हजुर,
24 गतेको छानबिन होस् भनेको चाहिँ जेनजीहरूमाथि पनि छानबिन होस्, उहाँहरूलाई पनि समाउनुपर्छ भन्ने खालको उहाँको आशय हो यो त। अनि कसरी तपाईँहरूको भित्रै पार्टीभित्रै दुईटा विचार भयो क्या, तपाईँहरू सडकमा आउनु भएको छ यसरी?
यस्तो हो, यो सडक होइन, यो यस्तो हो। हामी किन यहाँ आएको भन्दा यहाँ जेनजीको मात्रै पीडित हुनुहुन्छ त उहाँ सुन्दर हरैजाको एकजना बहिनी हुनुहुन्छ यहाँ, उहाँलाई चाहिँ मोटरसाइकलबाट उयो गरेको छ होइन। अब उहाँको आफ्नै मृगौला पीडित भएर, कोही मृगौला फेल भएर उपचारको लागि हुनुहुन्छ, कोही अब जेनजीहरूको हुनुहुन्छ। यहाँ त सारा समस्या लिएर आउनुभएको छ जेनजीको।
जेनजीको मुद्दाहरूलाई तपाईँहरूले कसरी लिनु भएको छ भन्ने प्रश्न हो।
होइन, मैले भन्नु खोजेको यस्तो हो क्या,
प्रश्न यति हो क्या,
हजुर,
जसले अब हामी प्रतिपक्षमा छौँ, हामीले प्रश्नसहितको हामीले समर्थन अहिलेको रासोपा सरकारलाई हामीले गरिराखेका छौँ, तर पनि हाम्रो त सुनवाई भएको छैन। हामीले त सदनमा त हामीले त कुरा उठाइरहेका छौँ त, तर
त्यो धारणा त हुन्छ नि त तपाईँहरूको, सुनाइ नभए पनि तपाईँहरूको धारणा, हाम्रो धारणा त यो थियो भन्ने हुन्छ नि त।
हामीले विभिन्न मन्त्रालयमा हामीले
जेनजीहरूको हाम्रो धारणा के हो भने,
जेनजी रिहाई हुनुपर्छ कि जेलमै बस्नुपर्छ यति भनिदिनु।
हजुर,
जेनजीहरू रिहाई हुनुपर्छ कि जेलमै बस्नुपर्छ यति भनिदिनु।
जेनजीहरूको हाम्रो धारणा जेनजीहरू रेहाई हुनुपर्छ, जेनजीले पनि गरी खान पाउँछ।
तपाईँको अध्यक्षले मान्छ यो कुरा?
हिजोको दिनमा मान्छेले 17,000 मान्छे मारेर छुटेर यो देश चलाइरहेछ, चलायो होइन। भनेपछि आज जेनजी भाइहरूले गर्दा नै यो अहिले नयाँ सरकार भएको छ।
छ,
त्यसैले जेनजी भाइहरूलाई नयाँ सरकारले छुटकारा दिनुपर्छ भन्ने
मान्यजी, यो कुरा तपाईँको श्रद्धेय अध्यक्षले मान्नुहुन्छ?
मान्नुहुन्छ। हाम्रो अध्यक्षले झन् उठाइरहनु भएको छ यो।
टिकापुरमा पनि बिएसएले भाला रोपी मारेको होइन कोही।
यही कारणले त हामी दिनदिन उ गरिरहेछौँ नि होइन। त्यहाँ गएर हामी बेला बेला त्यहाँ उठिरहने, विरोध गरिरहने, किन हाम्रो जनताको आवाज सुनाइ हुनु पर्यो, उठाउनु के अरे यसलाई मान्य गर्नु पर्यो भनेर हामी चाहिँ बार बार उठेर अनि त्यो विरोध जनाउनको कारण त्यही जनताको लागि हो।
हजुरले भने जस्तो कुरा जाओस्।
तपाईँहरू पुरानै शैलीमा जानुभयो भन्ने कुरा आयो क्या,
कस्तो पुरानो शैलीमा गयौँ हामी?
जसरी विरोध गर्ने, प्रदर्शन गर्ने, सरकार
विरोध धेर गर्नुभयो सरकारको भन्ने भयो कि कामै
विरोध गर्ने,
गर्ने,
गर्न नदिने, विरोध मात्रै भन्ने कुरा भयो।
प्रदर्शन गर्ने अब पुरानोहरूले कसैले पनि गरेका छैनन्।
कुर्सी ठोक्ने, टेबल ठटाउने, अझ एउटा क्लिप त त्यो एआई हो कि के हो, तपाईँहरूले प्रश्न पार्नु मुख पनि छोडेको शब्द बाहिर आएको छ है।
नै पुरानोहरूले अहिले कसैले गर्न सकिरहेको छैन। हामी चाहिँ गर्छौँ, किनभने हामी त्यो त एआईले होला, कसले होला, पत्रकारहरूले छोडेका
त्यस्तो होइन,
त्यो तपाईँहरूले स्पष्टीकरण दिनुपर्छ है तपाईँहरूको पार्टीबाट।
छन्। त्यो हामीले कसैलाई मुख छोडेर हामी अहिलेसम्म भनेका छैनौँ। हामी जे बोल्छौँ सत्य बोल्छौँ, सत्यलाई सत्य नै भन्छौँ हामी, राम्रोलाई राम्रो भन्छौँ, नराम्रोलाई नराम्रो भन्छौँ, कालोलाई कालो, गोरोलाई गोरै भन्छौँ हामी। त्यो हामी यदि भनेको रहेछ भने कारवाही गर्नु होला, हामी यो यहीँबाट भन्छौँ।
यदि भनिएको रहेछ भने कारबाही हुन्छ अनुसन्धान हुन्छ।
कसैलाई हामी गाली गर्न बोली गर्न हामी खडा छैनौँ।
अब कसरी यो माइतीघरका समस्याहरू त देख्नुभयो, यहाँ आएपछि देख्नुभयो कि पहिल्यै थाहा थियो यहाँ यति धेरै समस्या छन्
हामी जनताको राम्रो भलाइ हितमा हुने काम होस्
पहिल्यै थाहा थियो, हामी
भनेर?
भन्न चाहन्छौँ, यति हो हाम्रो भनाइ।
आइरहेको छौँ। होइन, यस्तो हो, मैले भने जस्तो के अरे भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा म छु भनेर एउटा अदम्य साहस लिने पनि हर्क साम्पाङ भने, अस्ति सुकुम्बासी समस्यामा जुन एउटा सुकुम्बासीका बस्तीहरू उजाडियो नि होइन, जसको घाँस बाँस कपास वर्तमान सरकारले उजाड्यो, त्यसमा पनि म छु है भन्ने एउटा साहस बोकेर एउटा गरिब जनताको दुःखमा एउटा झुपडीमा चाहिँ एउटा छानो उजाडिएको, एउटा दुई साग खाने घाँस बाँस कपास पनि उजाडिएको अवस्थामा त उहाँ नै पुग्नु भयो नि त। भनेपछि हामी चाहिँ यो गरिब दुखीको पक्षमा छौँ, हामी देशको पक्षमा छौँ।
श्रम संस्कृति पार्टी समुदाय अध्यक्षले पनि उठाइरहनु भएको छ, हामी उहाँको पक्षबाट हामी पनि उठाइरहेछौँ।
उहाँको साथमा छौँ हामी।
अब यो सुकुम्बासीहरूको होइन ठुल्ठुला घरहरू भवनहरू भत्काइदिइरहेछ, उनीहरूको छानबिन गरेर साँच्चीकै सुकुम्बासी को हो त, उनलाई पहिले नै व्यवस्था गरेर राखिदियोस् भनेर हामीले
तर सुकुम्बासीहरू त तपाईँहरूकै पार्टीको आडमा रहेछ नि त। अनामनगरको ठुलो टोपी खस्ने बिल्डिङ पनि देखियो
धेरैपल्ट हामीले आवाज उठाइसकेपछि अहिले चाहिँ कोही
त्यस्तो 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 होइन।
इन्द्र चामलिङ राई।
ठाउँमा रोकेको पनि छ है।
तपाईँहरूको पार्टीको मान्छेले गलत गर्ने बित्तिकै हाम्रो होइन भन्ने हो
तपाईँहरूलाई पनि एउटा कुरा म के भन्छु भने यो पत्रकारहरूले पनि अलिकति स्वतन्त्र भएर चाहिँ तपाईँहरू पत्रकारिता गरिदिनु होला।
हजुर,
कसैको पक्षमा लागेर, कसैलाई विपक्षमा राखेर, कसैलाई उकास्ने, कसैलाई थेचार्ने, कसैलाई त्यो चाहिँ नगर्नु होला। तपाईँहरू स्वतन्त्र बस्नुहोस्, निष्पक्ष भएर तटस्थ बसेर तपाईँहरूले
ठिक छ, तपाईँले
भनेको
पत्रकारिता गर्नुहोस्।
भनेको
तपाईँले
त्यो तपाईँहरू कसैबाट परिचालित हुनु हुँदैन।
त्यस्तो गर्नेहरूलाई ठिक छ, हामीलाई लागु हुँदैन त्यो, हामी कसैबाट परिचालित छैनौँ।
भनेको हो।
कसैबाट परिचालित हुनु हुँदैन। त्यो सत्य तथ्य जबसम्म आधिकारिक प्रमाणहरू फेला पर्दैन तबसम्म त्यस्तो नचाहिने कुरा चाहिँ गर्नै मिल्दैन कसैले पनि।
तपाईँलाई पनि तपाईँले यो के मानेमा भन्नुहुन्छ? इन्द्र चामलिङको घरको ठिकै
श्रम संस्कृति
इन्द्र चामलिङको भनेपछि तपाईँहरूको पार्टीको होइन इन्द्र चामलिङ।
त्यस्तो चाहिँ हामीलाई थाहा छैन, को कुन पार्टीको हो हामीलाई थाहा भएन।
त्यो त अर्को चामलिङलाई खुलाइसक्नु भएन, मेरो पार्टीमा समर्थन गर्नुहुँदो
यहाँ सुन्नु,
होइन,
रहेछ, उहाँले समर्थन
श्रम संस्कृति
त्यो हामीलाई थाहा नभएको कुरा
गर्नुभएको रहेछ भनेर।
पार्टीले कालोलाई कालो भन्छ, सेतोलाई
हामी त्यसको जवाबदेही हामी हुँदैन।
हामी यो चाहन्छौँ क्या तपाईँहरू अझै बढी सिट ल्याउनुहोस्, अझै धेरै तपाईँहरूले चाहिँ जनताको मन जित्नुहोस्,
सेतो, रातोलाई रातो भन्छ। यो चाहिँ तपाईँहरू बुझ्नु होला।
हो,
सच्चिनुहोस् भन्ने चाहन्छौँ र हामी अलिकति निर्मम प्रश्न गर्छौँ क्या।
होइन,
यसलाई चाहिँ तपाईँलाई प्रश्नको रूपमा बुझिदिनु पऱ्यो क्या मान्यज्यू।
हो, ठिक छ, हामी
जनताको गुनासोलाई हामीले तपाईँहरूलाई प्रश्न गर्ने हो के।
तपाईँहरूलाई मैले भनिसकेँ, तपाईँहरू तटस्थ बस्नुहोस्, तपाईँहरू कसैको पक्षमा नबस्नुहोस्। सही सही विश्लेषण गरेर को सही को गलत, को राम्रो को नराम्रो, त्यसरी चाहिँ तपाईँहरूले पत्रकारिता गर्नुभयो भने तपाईँहरू राम्रो हुनुहुन्छ। र एउटा समाजमा चाहिँ समाज
अदालत त होइन नि त हामी,
त्यसो भए तपाईँले एउटा कुरा भन्नुहोस्
तताउने काम, एउटा सामाजिक सञ्जाल तताउने काम, कुनै पक्षलाई समर्थन गरेर चाहिँ
सुन्नु
मान्यज्यू, तपाईँले नि
त्यसरी चाहिँ नगर्नु होला।
न मान्यज्यू, हामी अदालत होइन, भावनामा पत्रकारिता बग्दैन,
एउटा मान्यज्यू।
हजुर,
बुझ्नुभयो नि? प्रश्न त खरो तरिकाले तपाईँलाई, तपाईँको अध्यक्षलाई, प्रधानमन्त्री बालेन शाहलाई नै, पूर्व प्रधानमन्त्रीहरूलाई पनि हामीले सोधेको।
हामी पनि भावनामा त बग्दैनौँ।
तपाईँ अहिले अलिकति रिसाउनु भएको चाहिँ तपाईँको अनामनगरमा भएको त्यो 8 तलाको बिल्डिङ तपाईँहरूको पार्टीमा रहेको व्यक्तिको हो नि भनेर।
होइन, रिसाएको होइन। हजुर।